ज्ञानेन्द्र शाहलाई भव्य स्वागत गर्ने गरी राप्रपा लगायत राजावादीहरूको यस्तो तयारी, सरकारले लगाएको निषेधाज्ञा तोडिन सक्ने सम्भावना। रवि लामिछाने भन्छन्, अदालतप्रति सधैँ विश्वास छ र सकारात्मक छु, अदालतले मलाई न्याय दिन्छ भन्नेमा विश्वस्त छु। नेपालको पूर्वी जिल्लाहरूमा रामकुमारी झाँक्री पुगेको बेला भयो नाराबाजी। रामकुमारी झाँक्री विरुद्ध नाराबाजी भएपछि मचियो हङ्गामा। चुनाव प्रचार प्रसारका लागि पुगेकी रामकुमारी झाँक्रीलाई एमालेकै कार्यकर्ताले पारी ख्याकख्याक्ती। स्थानीय भाषा बोलेर बालेनलाई चटक देखाए भन्ने काङ्ग्रेस सभापति थापाको यस्तो छ महाचटक, के महाचटक गर्दैछन् त बालेन्द्र शाह, यसको पुरा जानकारी। ध्वंसपछि देश अप्ठ्यारोमा छ, सबैले राष्ट्रिय एक शक्ति एक हौं, प्रचण्डको भनाई। ठगीको अभियोगमा 3 जना पक्राउ, के नरेश शमशेर जबराले न्याय पाउलान् त? रवि लामिछानेले भने आगामी निर्वाचन नयाँ विकल्प र परीक्षा हो, नयाँहरूले अगाडि बढ्नु पर्दछ, जनताले साथ दिएको खण्डमा देश बनाउने जिम्मा हाम्रो भयो। झापा क्षेत्र नम्बर 5 मा बालेन शाहको कस्तो छ त अवस्था? यस्तो छ बंगलादेशको प्रधानमन्त्री बन्न लागेका तारिक रहमानको कथा। बंगलादेशीले स्वीकारे वंशवाद, खालिदा जियाको पार्टीलाई बहुमत, छोरा तारिक रहमान प्रधानमन्त्री बन्ने निश्चित। दुईका नयाँ र पुराना अनुहार एजेन्डा समान, नेपाली काङ्ग्रेसमा आबद्ध हुन आह्वान। विभिन्न क्षेत्रका विज्ञलाई पार्टीमा आबद्ध हुन काङ्ग्रेसले गर्यो आह्वान। कार्य सम्पादनमा टप गरेका 4 स्थानीय तह, साँढेको जुदाई बादशाहको मिचाई नहोस्, पुष्पकमल दाहाल प्रचण्ड। ओलीको निर्वाचन लक्षित अभियान एक साताका लागि स्थगित। धरान पुगेर कुलमान घिसिङले के के भने त? उम्मेद्वारलाई प्रश्न सोध्ने अवसर। निषेधाज्ञाका बावजुद पूर्व राजालाई स्वागत गर्न राजावादीहरू एयरपोर्ट जाने तयारीमा। देशलाई सुशासन, समावेशिता र समृद्धिको अग्रसर गराउन दृढ संकल्प काङ्ग्रेस। रुकुम पूर्वबाट प्रचण्डको सन्देश, म अलिकति भावुक र उद्वेलित भएको छु, नयाँ ऊर्जासहित अगाडि बढ्छौँ, प्रचण्डको भनाई। दैनिक 7 जनाको ज्यान लिँदै सडक दुर्घटना। राष्ट्रिय सभामा मुस्लिम आयोगको प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री कार्की। वैदेशिक रोजगारीको नाममा 80 लाख ठगी गर्ने 3 जना व्यक्ति पक्राउ। ध्वंसपछि देश अप्ठ्यारोमा छ, सबै राष्ट्रिय शक्ति एक हौं, पुष्पकमल दाहाल प्रचण्डको भनाई। विश्व रेडियो दिवस विविध कार्यक्रमका साथ मनाइँदै बागलुङमा स्थानीयले 42 थान हतियार बुझाए प्रशासनलाई। जलजलमा 18 ठाउँमा एकै पटक शवदाहको निर्माण सुरु। राष्ट्रिय गौरवको आयोजना खर्च बढ्दो, प्रगति सुस्त। दुर्गा प्रसाईले देश डिप स्टेटको जगमा नयाँ राजनीतिक शक्तिहरू उदाएको गम्भीर आरोप लगाए। कस्तो रहला आजको मौसम? ज्ञानेन्द्र शाह आज झापाबाट फर्किँदै विमानस्थलमा जुलुस प्रदर्शन भेला नगर्न प्रशासनको निषेध आज्ञा। आज 30औं जनयुद्ध दिवस। नेकपाले रुकुम पूर्वमा विशेष कार्यक्रम गर्ने। गोप्य सरकारी कागजात फेसबुकमा सार्वजनिक गरेको आरोपमा एकजना नेता पक्राउ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले अहिले चुनावी दबावमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेन जनकपुर सभामा स्थानीय मधेसको भाषामा बोल्दा चटक भन्ने थापाले यति बेला चुनावी राजनीतिका लागि महाचटक देखाएका छन्। महोत्तरीको थाक थलो रहेका बालेनलाई कटाक्ष गरेका थापा यति बेला चुनावै लड्नका लागि सर्लाही 4मा दबावमा परेका छन्। रासपाका उम्मेद्वार अमरेश कुमार सिंहको प्रतिस्पर्धा बलियो हुने भएपछि थापा मधेसी भाषामा बोल्न बाध्य भएका हुन्। चुनावी प्रचारका लागि मधेसको बरहथवामा पुगेका थापाले सम्बोधनका लागि फेसबुकमा लेखेका छन्, आई बरहथवा नगरपालिका अन्तर्गत हजरिया में स्थानीय किसान सबसे भेटघाट गरेके क्रम में आलू, मकै आ उखु खेती, उत्पादन लागत, बजार व्यवस्थापन आ बागमती नदी किनारा के तटबन्ध से जुड़ल चुनौती सबके बारे में विस्तृत रूप में गुनासो आ।
आ सुझाव सब सुनली। उनले यो मधेसी भाषा पनि पूर्ण छैन, तैपनि उनी थप्छन् खेती आ नदी नियन्त्रण के विषय में जनजीवन का आर्थिक दीर्घकालीन विकास से सीधा जुड़ल महत्वपूर्ण स्थानीय सवाल के नीतिगत समाधान केन्द्र तहतक पहुँच के व्यावहारिक समाधानों और अगाडि बढम। राजनीतिक परिस्थिति कसरी फेरिन्छ भन्ने एउटा रोचक दृष्टान्त थापा रहेका छन्। केही समय अघि बालेन शाहले जनकपुरमा मधेसी भाषा बल्जीका मैथिली मिश्रणका भाषा भाषण गर्दा दुई लाइन बोलेर मधेसी बन्न खोजेको भन्दै कटाक्ष गर्ने थापा अहिले आफै मधेसी भाषामा निबन्ध शैलीमा सन्देश लेखेर सर्लाहीका जनताको मन जित्ने प्रयासरत रहेका छन्। बालेन शाहको मधेस भ्रमणको क्रममा स्थानीय भाषामै सम्बोधन गरेपछि त्यसको चर्चा निकै भएको थियो। थापाले बालेनको उक्त कदमलाई खोक्रो लोकप्रियताको संज्ञा दिँदै दुई लाइन बोल्दैमा मधेसको समस्या समाधान नहुने टिप्पणी गरेका थिए। तर विडम्बना कस्तो देखियो भने अरूलाई कटाक्ष गर्ने थापा अहिले आफै सोही बाटोमा हिँड्न बाध्य भएका छन्। हालै मधेसका जनतालाई लक्षित गर्दै थापाले मधेसी भाषामै लामो सन्देश सार्वजनिक गरेपछि सामाजिक सञ्जालमा यसको व्यापक आलोचना र चर्चा भइराखेको छ। बालेनले बोल्दा कटाक्ष गर्ने थापाले आफै निबन्ध जस्तो लामो मधेसी भाषामा सन्देश लेख्नुलाई धेरैले दोहोरो मापदण्ड र राजनीतिक व्यवस्थाको रूपमा लिएका छन्। गगन थापाको यो कदमले मधेसको सेन्टिमेन्ट समात्न खोजेको त देखिन्छ, तर यसलाई खोक्रो कुरा भन्दै आलोचना गर्नेहरूको जमात ठुलो आएको छ। अर्कोको प्रयासलाई व्यङ्ग्य गर्ने र पछि आफै त्यही बाटो पछ्याउने प्रवृत्तिले उनको राजनीतिक कदमलाई प्रश्नचिन्ह खडा गरिदिएको छ। मधेसको मुद्दा भाषामा मात्रै सीमित नभई भावना र अधिकारमा जोडिनु पर्नेमा थापाले यो मधेसी भाषाको मोह केवल चुनावी स्टन्ट मात्रै देखिएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाले रुकुम पूर्वमा 30औं जनयुद्ध दिवस मनाउँदैछ। जनयुद्धको सुरुवात भएको रुकुम पूर्वमा शहीद तथा बेपत्ता परिवार, घाइते अपाङ्ग र रुकुमेलीसँग जनयुद्ध दिवस मनाउन पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड बिहिबार साँझ रुकुम पूर्वमा पुगेका छन्। बीच 2052 साल फागुन 1 गते तत्कालीन माओवादीले सुरु गरेको जनयुद्ध 10 वर्षसम्म चलेको थियो। जनयुद्धको प्रमुख नेता प्रचण्ड पहिलो पटक रुकुम पूर्वमा जनयुद्ध दिवस मनाउन आउनु भएको छ। रुकुम पूर्वमा जनयुद्धको उपलब्धि संघीयता पछि बनेको कान्छो जिल्ला हो। संघीयताले जन्माएको रुकुम पूर्वबाट उनी प्रतिनिधि सभा सदस्य उम्मेद्वार भएका छन्। भूमि गाउँपालिका र खरबाङ बजारमा आज आयोजना हुने जनयुद्ध दिवसमा नेकपाका संयोजक प्रचण्डले शहीद परिवारलाई सम्मान गर्ने कार्यक्रम रहेको नेपाली कम्युनिस्ट पार्टी रुकुमले जनाएको छ। रुकुम पूर्वमा 252 जना शहीद रहेका छन्। क्रान्ति र शान्ति सुरुवात गर्ने रुकुम राजतन्त्रको अन्त्य र नयाँ जनवादी व्यवस्था कायम गर्ने उद्देश्यका साथ तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1 गते जनयुद्धको सुरुवात गरेको थियो। रुकुमको आठबिसकोट प्रहरी चौकी, रोल्पाको होलरी प्रहरी चौकी, सिन्धुलीको सिन्धुलीगढी प्रहरी चौकी र गोर्खाको च्याङखिली कृषि विकास ब्याङ्कमा आक्रमण गरी माओवादीले जनयुद्ध सुरुवात गरेको थियो। जनयुद्ध अगाडि बढाउन माओवादीले रुकुम पश्चिम र पूर्वी र रुकुम रोल्पा लगायतका जिल्लालाई आधार इलाका बनाएको थियो। रुकुम पूर्वलाई आधार इलाका बनाउन जिल्लामा रहेका प्रहरी कार्यालयमाथि चरणबद्ध आक्रमण गरेर सफलता पाएको थियो। बीच 2053 वैशाख 23 मा उपल्लो सेराको छेरबाङमा माओवादीले एक प्रहरीको ज्यान जाने गरी प्रहरीलाई पहिलो पटक एम्बुस धरापमा पारेको थियो। बीच 2054 माघ 16 गते क्याम्बुङ एम्बुस आक्रमण गरेर माओवादीले नेपालमै पहिलो पटक 303 राइफल कब्जा गरेको थियो। माओवादीले 2056 साल असोज 5 गते मातातमा रहेर प्रहरीमाथि आक्रमण गरेर कब्जा गर्नुका साथै प्रहरी नायक उपरीक्षक ठुले राई सहितका प्रहरी जवानलाई नियन्त्रणमा लिएको थियो। राई जनयुद्धमा माओवादी नियन्त्रणमा परेका उच्च प्रहरी अधिकारी थिए। माओवादीले आफ्ना शीर्ष नेता देव गुरुङसँग राईलाई साटफेर गरेको थियो। बीच 2057 चैत्रमा रुकुमकोट चौकी आक्रमण गरी पूर्ण कब्जा गरेको थियो। त्यस आक्रमणमा 32 जना प्रहरी र 8 जना छापामार गरी 40 जनाको ज्यान गएको थियो। बीच 2061मा माघमा रुकुमको लाङवाङमा बसेको माओवादी पोलिट ब्युरो बैठकले डाक्टर बाबुराम भट्टराई पार्टीबाट कारबाही गरेको थियो। बीच 2062 असोजमा रुकुमको चुङमाङमा बसेको तत्कालीन नेकपा माओवादीको केन्द्रीय समितिको बैठकले लोकतान्त्रिक गणतन्त्रको कार्यदिशा पारित गर्दै शान्तिपूर्ण राजनीतिको यात्रा तय गरेको थियो। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्रिय सभाको आजको बैठकमा मुस्लिम आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। मध्याह्न 12:15 बजे हुने बैठकमा प्रधानमन्त्रीले उक्त प्रतिवेदन पेश गर्ने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। बैठकमा विधान व्यवस्थापन समितिको सभापति तुलस्या कुमारी दाहालले संघीय इकाइहरू बीच विधायकी अन्तर सम्बन्ध अध्ययन प्रतिवेदन 2082 मा बालबालिका सम्बन्धी ऐन 2075 मा रहेको बालबालिका सम्बन्धी प्रावधानको कार्यान्वयनमा मापन प्रतिवेदन 2082 पेश गर्नुहुने कार्यसूची रहेको छ। बैठकमा सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिको सभापति मायाप्रसाद शर्माले सार्वजनिक नीति तथा प्रत्यायोजन विधायन समितिको अध्ययन ऐन 2049 र सो अन्तर्गत बनेको प्रत्यायोजन विधायन सम्बन्धी अध्ययन प्रतिवेदन 2082 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछ। बैठकले राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोराबारे जानकारी गराउने कार्यसूची रहेको छ। साथै अध्यक्ष दाहालले राष्ट्रपति रामचन्द्र पौडेलबाट अधिवेशन अन्त्य सम्बन्धी सभालाई प्राप्त पत्रको बेहोरा बारेमा पनि जानकारी गराउने भएको छ। राष्ट्रपतिले संविधानको धारा 93 को धारा 3 बमोजिम मन्त्री परिषदको माघ 26 गतेको सिफारिसमा आज राति 12 बजेदेखि लागू हुने गरी राष्ट्रिय सभाको चालु अधिवेशन अन्त्य गरेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचन नजिकै जाँदा कपिलवस्तुमा निर्वाचन क्षेत्र नम्बर 1 मा चुनावी माहौल दिन प्रतिदिन तात्दै गएको छ। अनुभवी राजनीतिक व्यक्तित्व, पार्टी संगठनको बलियो पकड भएको उम्मेद्वार नयाँ राजनीतिक शक्ति तथा स्वतन्त्र उम्मेद्वारको एउटै मैदानमा उत्रिएपछि यस क्षेत्रको चुनावी समीकरण निकै रोचक र बहुआयामिक बनेको छ। राजनीतिक विश्लेषकका अनुसार परम्परागत दलहरूको प्रभाव, मतदाताको बढ्दो परिवर्तन चाहना र नयाँ राजनीतिक विकल्पको उपस्थितिले कपिलवस्तु एक यसपटक राष्ट्रिय स्तरमै ध्यान तान्ने निर्वाचन क्षेत्र बन्ने सङ्केत देखिएको छ। यस निर्वाचन क्षेत्रमा नेपाली काङ्ग्रेसको तर्फबाट दुई पटक प्रतिनिधि सभा सदस्य भइसकेका अख्तर कमाल मुसलमान पुनः चुनावी प्रतिस्पर्धामा छन्। लामो राजनीतिक अनुभव, स्थानीय तहमा बनाएको जनसम्पर्क र पार्टीको सङ्गठनात्मक संरचना आधार बनाएर उनले मतदातासँग पुनः समर्थन मागिरहेका छन्। काङ्ग्रेसले यस क्षेत्रलाई आफ्नो परम्परागत प्रभाव रहेको निर्वाचन क्षेत्रको रूपमा हेर्दै आएको छ। मुसलमानको उम्मेदवारीलाई निरन्तरता तथा स्थायित्वको प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। चुनाव अभियानमा उनले विकास, सामाजिक समावेशिता र क्षेत्रीय पूर्वाधार सुधारको प्राथमिक एजेन्डा बनाएको देखिएको छ। यसैबीच नेकपा एमाले संविधान सभा सदस्य भइसकेका विश्राम प्रसाद थारूलाई उम्मेद्वार बनाएको छ। एमाले पार्टी संगठनको मजबुत कार्य संरचना, कार्यकर्ता परिचालन र चुनावी रणनीतिलाई बलियो बनाउँदै क्षेत्र नम्बर 1 मा प्रतिस्पर्धा थप तीव्र बनाएको छ। विगतको राजनीतिक अनुभव र संगठनको कार्यक्षमता भएका थारू स्थानीय स्तरमा परिचित नेता भएकाले एमाले समर्थकबीच उत्साह देखिएको छ। पार्टी स्रोतका अनुसार एमाले यस क्षेत्रबाट मत आधार विस्तार गर्ने रणनीति अपनाएको छ, जसका लागि स्थानीय मुद्दालाई प्राथमिकता दिएको छ। वामपन्थी राजनीतिको धारमा प्रतिनिधित्व गर्दै नेपाली कम्युनिस्ट पार्टी नेकपाबाट कृष्ण बहादुर कुँवर पनि चुनावी मैदानमा छन्। वाम मतदाताहरूलाई एकीकृत गर्दै आफ्नो राजनीतिक आधार बलियो बनाउने प्रयासमा नेकपा सक्रिय देखिएको छ। बहुदलीय प्रतिस्पर्धाको अवस्थामा वाम मत विभाजनको असर कस्तो पर्छ भन्ने प्रश्न पनि यस क्षेत्रको चुनावी विश्लेषणमा महत्त्वपूर्ण विषय बनेको छ। यसपटकको चुनावी समीकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको उपस्थिति पनि उल्लेखनीय मानिएको छ। अधिवक्ता मोहन आचार्य यस रासपाबाट उम्मेद्वार बनेपछि चुनावी प्रतिस्पर्धाले नयाँ मोड लिएको छ। परम्परागत राजनीतिक दलको विकल्प खोज्ने मतदातालाई लक्षित गर्दै उनले अभियान अगाडि बढाइसकेका छन्। विशेष गरी युवा मतदाता र परिवर्तन चाहने समूहबीच रासपाको प्रभाव विस्तार हुने सम्भावनालाई राजनीतिक विश्लेषकले चासोको साथ हेरिरहेका छन्। नयाँ राजनीतिक शक्तिको उदयले परम्परागत दलहरूको मत आधार केही हदसम्म असर पर्न सक्ने अनुमान गरिएको छ। त्यस्तै चुनावको धपेडीमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बिहिबार माघ 29 गते अचानक सर्वोच्च अदालतमा पुगे। खासमा उनी अदालतको अपहेलना मुद्दाको तारिक बुझ्न सर्वोच्चमा पुगेका छन्। बालेन झापा निर्वाचन क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। यो क्षेत्रमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका अन्य उम्मेद्वार रहेका छन्। रासपाले भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको बालेन चुनावी अभियानमा देश दौरामा छन्। मधेसको चुनावी यात्राबाट बुधबार माघ 28 गते साँझ मात्रै उनी सिमरा विमानस्थलबाट काठमाडौँ फर्किएका थिए। बुधबार काठमाडौँ आएका बालेन बिहिबार माघ 29 गते दिउँसो सर्वोच्च अदालतमा पुगे। एक्सचेन्ज बिल्डिङको साँगुरो भित्री बाटो हुँदै पछाडि सिंहदरबार साइडमा रहेको भवनमा प्रवेश गरेर सरासर भुइँतलाको कुनामा रहेको 12 नम्बर मुद्दा फाँटमा पुगे। बालेन 2 बज्न 5 मिनट बाँकी छँदा सर्वोच्च प्रवेश गरेका थिए। सर्वोच्च स्रोतका अनुसार उनी आफू विरुद्ध दर्ता भएको अदालतको अपहेलना मुद्दामा तारिक बुझ्न पुगेका हुन्। उच्च अदालत पाटनले सिनेमा हल सञ्चालकलाई हिन्दी फिल्म नरोक्न महानगरीय अन्तरिम आदेश जारी गरेपछि त्यतिबेला मेयर रहेका बालेनले कडा अभिव्यक्ति दिएका थिए। सामाजिक सञ्जाल मार्फत छिमेकी मित्र राष्ट्रसँग अदालत र सरकारलाई जोडेर आपत्तिजनक लान्छना लगाएको जिकिरसहित अधिवक्ता वर्षा कुमारी झाले अपहेलनाको मुद्दा दर्ता गरेकी थिइन्। बालेनले फेसबुकमा सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिने छैन भन्दै स्ट्याटस लेखेका थिए। बालेनले अदालतको आदेश नमान्ने घोषणा गरेपछि दावीसहित उनीमाथि कारवाहीका लागि अधिवक्ता झाले अपहेलनाको मुद्दा दिएकी हुन्। 2080 साल असार 7 गते सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो अभिव्यक्ति दिएको जिकिर उनको छ। बालेनको त्यो अभिव्यक्तिले कानुनी विवादको रूप लिएको हो। निवेदनमा न्याय प्रशासन ऐन 2073 को दफा 17 को सर्वोच्च अदालत नियमावली 2074 को नियम 59 बमोजिम अदालतको अपहेलनाजन्य कसुरमा हदैसम्मको सजाय माग गरिएको छ। त्यस्तै फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा भक्तपुर निर्वाचन क्षेत्र नम्बर 1 मा पनि राजनीतिक माहौल तातिएको छ। परम्परागत रूपमा नेपाल मजदुर किसान पार्टी नेमकिपाको बलियो पकड रहेको यस क्षेत्रमा यसपटक भने प्रतिस्पर्धा झनै चर्किने सङ्केत देखिएको छ। कुल 25 जना उम्मेद्वार चुनावी मैदानमा छन्, जसमध्ये 16 जना विभिन्न राजनीतिक दलका र 9 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। भक्तपुर नगरपालिका र चाङ्गुनारायण नगरपालिका 19 वडा रहेको समेटिएको यस क्षेत्रमा 52,066 पुरुष र 54,988 महिला गरी कुल 7,044 मतदाता छन्। मतदाताको यो संख्या ठूलो संख्याले यहाँको निर्वाचनलाई झनै चासोको विषय बनाएको छ। भक्तपुर एकलाई लामो समयदेखि नेमकिपाको गढ मानिँदै आएको छ। 2048 सालदेखि हालसम्म भएका कुनै पनि संसदीय निर्वाचनमा नेमकिपाले पराजय बेहोर्नु परेको छैन। 2048, 51, 56, 64, 70 सालमा पार्टीको अध्यक्ष नारायणमान बिजुक्से लगातार विजय भएका थिए भने त्यसपछि 74 र 79मा प्रेम सुलवालले प्रतिनिधि सभा सदस्यमा विजय हासिल गर्दै पार्टीको विरासत जोगाएका थिए। 2079 सालको निर्वाचनमा सुलवालले 42,761 मत ल्याएर भारी मतान्तरसहित विजय हात पारेका थिए। उनको निकटतम प्रतिस्पर्धी नेकपा एमालेका नवराज गोलले 11,968 मत ल्याउँदा उनीहरूबीच 30,793 मतको फराकिलो अन्तर थियो। तेस्रो स्थानमा राप्रपाका भरतबहादुर खड्काले 9,303 मत पाएका थिए भने माओवादी केन्द्रकी सुनिल गोठेले 5,228 मत ल्याएकी थिइन्। त्यससँगै 2074 सालमा पनि सुलवाल 33,076 मतसहित विजय भएका थिए। नेपाली काङ्ग्रेसका बाबुराज जोशीले 17,817 मत ल्याएका थिए। उनीहरूबीच 15,258 मतको अन्तर रहेको थियो। यसले नेमकिपाको बलियो जनाधार स्पष्ट पारेको थियो। यद्यपि विगतको तथ्याङ्क नेमकिपाको पक्षमा देखिए पनि यस पटकको अवस्था केही फरक देखिन्छ। पहिलो कुरा, बहुदलीय प्रतिस्पर्धामा अघिल्ला चुनावभन्दा फराकिलो बनेको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राजसपा, राप्रपा, नेपाली कम्युनिस्ट पार्टी लगायतका दलले सशक्त उम्मेद्वार अगाडि सारेका छन्। नेपाली काङ्ग्रेसबाट किरण नेउपाने, एमालेबाट सोमप्रसाद मिश्र, रासपाबाट रुकेश रञ्जित, राप्रपाबाट भरतबहादुर खड्का र माओवादीबाट चन्द्रमान काजु लगायतको उम्मेदवारीले सक्रिय प्रचार प्रसार गरिरहेका छन्। यिनले नेमकिपाको परम्परागत मत आधारलाई खलबल्याउने प्रयास गरिरहेका छन्। दोस्रो, स्वतन्त्र उम्मेद्वारको संख्या पनि उल्लेखनीय छ। 9 जना स्वतन्त्र उम्मेद्वार चुनावी मैदानमा छन्। स्थानीय असन्तुष्टि, विकासका मुद्दा र वैकल्पिक नेतृत्वको खोजीले स्वतन्त्र उम्मेद्वारप्रति आकर्षण बढाएको विश्लेषण गरिएको छ। तेस्रो, मतदाताको संरचनामा पनि परिवर्तन देखिएको छ। नयाँ पुस्ताका मतदाता थपिएका छन्। युवा मतदाताले परम्परागत राजनीतिक धारभन्दा फरक विकल्प रोज्न सक्ने सम्भावना रहेको छ। सामाजिक सञ्जालको प्रभाव, राष्ट्रिय राजनीतिको बहस र सुशासनको मुद्दाले पनि मतदाताको सोचमा परिवर्तन ल्याएको देखिएको छ। नेमकिपाले आफ्नो जितको आधार स्थानीय मुद्दा, स्वच्छ छवि र वैचारिक स्पष्टतालाई मान्दै आएको छ। पार्टीले शिक्षा, स्थानीय उत्पादन, प्रकृति संरक्षण र आत्मनिर्भर अर्थतन्त्रलाई पक्षमा निरन्तर आवाज उठाउँदै आएको दावी गरेको छ। प्रेम सुलवाल स्वयं पनि स्पष्ट वक्ता र संसदीय बहसमा सक्रिय संसदका रूपमा चिनिन्छन्। तर विपक्षी दलहरूले भने विकासको गति अपेक्षित नभएको, रोजगारी सिर्जना, पूर्वाधार विकास र लगानी भित्राउने सवालमा थप सक्रियता आवश्यकता रहेको तर्क गरिराखेका छन्। विशेष गरी भक्तपुर जस्तो ऐतिहासिक तथा पर्यटकीय सम्भावना बोकेको क्षेत्रमा आर्थिक अवसर विस्तार हुन नसकेको आरोप विपक्षीहरूले लगाउँदै आएका छन्।